प्रभुलाई एकछिन हाम्रो दिनुपर्ने आदर, भक्ति, आराधना। तपाईँले प्रभु हाम्रो लागि कोराको चोट खान स्वर्गको राज्यमा ग्रहण भइसकेको छ। धन्यवाद। बाँकीको समय फेरि पनि पिता परमेश्वर, पवित्र आत्मा, तपाईँलाई स्वागत गर्न चाहन्छौँ। तपाईँले अगुवाई गर्नुहोस्। येशूको नाम, आमेन। ल, हुन्छ। फेरि पनि हामी अब लगत्तै आजको हाम्रो बाइबल स्टडीतर्फ हामी जानेछौँ। अनि म हाम्रो पास्टरनी आमा, शान्त पास्टरनी आमालाई यो समय दिन चाहन्छु। अनि हामी सबैजना मिलेर उहाँलाई तालीको साथमा हामी स्वागत गर्नेछौँ।
हुन्छ, यो तालीले चाहिँ है मलाई होइन तर मेरो परमेश्वरलाई महिमा भएको होस् र यो सबै श्रेय चाहिँ मेरो परमेश्वरलाई गएको होस् भन्न चाहन्छु। र यो साँझ घडी फेरि पनि यो सुन्दर समय हामीले पाएका छौँ र हाम्रो परमेश्वरलाई विशेष धन्यवाद होस्। र यसरी फेरि पनि मलाई यो समय दिनुहुने हाम्रो पास्टर बुवाहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। र सबैभन्दा पहिले त हाम्रो जिउँदो परमेश्वरलाई पनि धन्यवाद होस्। र विशेष गरेर जति पनि उपस्थिति हाम्रा परमेश्वरका प्रिय जनहरू विभिन्न देशबाट, विभिन्न अमेरिकाको स्टेटबाट आज उपस्थिति हुनुभएको छ यो डिभोसन सेवकाईमा। यसले चाहिँ मलाई लाग्छ हाम्रो आत्मिक उन्नतिहरू धेरै नै भइरहेको छ र मेरो चाहिँ धेरै नै आत्मिक उन्नति भएको मैले महसुस गरिरहेको छु। जबसम्म यो के भन्छ यो जुमको सेवकाईहरू हामीमा थिएन, हामी निराश भएका थियौँ, हताश भएका थियौँ। अब कसरी चाहिँ हाम्रो आत्मिक जीवनहरू बढ्छ होला भनेर हामीले सोचिरहेका थियौँ है। अब चर्चहरू बन्द भयो, हामी एकअर्कामा भेटघाट छैन, अनि हामी चाहिँ अब आत्मामा बढ्न होइन घटिन्छ होला जस्तो महसुसहरू भइरहेको थियो। अनि निरन्तर हामी प्रार्थना गर्दै प्रार्थना गर्दै बसिरहेका थियौँ। र आज हाम्रो परमेश्वरले विशेष गरेर यो जुमको माध्यमहरू बनाइदिनु भयो, खोलिदिनु भयो है। हाम्रो परमेश्वर चाहिँ जान्नुहुन्छ कि आज मेरो छोराछोरीहरूलाई भएको घटी कमीहरू आज मैले पुरा गर्नुपर्छ भन्ने हाम्रो प्रभुको योजना थियो है। आज साँच्चै नै हामीले सोचेको थिएनौँ यो जुममा बसेर यसरी सेवकाई गर्न पाउँछौँ होला, हामी एकअर्कासँग यसरी भेटघाट हुन्छ होला भनेर हामीले सोचिरहेका थिएनौँ। यो सबै कुरा चाहिँ परमेश्वरको अनुग्रह र कृपा हो उहाँको छोराछोरीहरूमाथि। हाम्रो परमेश्वरलाई धेरैभन्दा धेरै धन्यवाद होस्। र आज जति पनि विभिन्न ठाउँबाट, देशहरूबाट उपस्थिति हुनुभएका परमेश्वरका जनहरू, प्रभुका दास दासीहरूलाई फेरि पनि यो तीतसको पुस्तक अध्ययन समयमा सबैलाई म स्वागत गर्दै यहाँलाई फेरि पनि जय मसीह पनि भन्न चाहन्छु। जय मसीह। हामीले फिलिपीको पुस्तकदेखि अध्ययन गर्न सुरु गरेका थियौँ अनि आज अध्ययन गर्दै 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 हामी तीतसको पुस्तकमा पुगिसकेका छौँ है। अनि यो फिलिपीको पुस्तक, सरी, एफिसीको पुस्तकदेखि हामीले सुरु गरेका थियौँ। एफिसीको पुस्तकदेखि हामी जति पढ्दै आयौँ त्यति नै रोचकिलो कुराहरू हामीले पाएका छौँ है। त्यति नै आशिषमय कुराहरू हामीले पाउँदै हामीले जान्नुपर्ने कुरा, बुझ्नुपर्ने कुरा, हाम्रो जीवनमा र मण्डलीमा हामीलाई चाहिने कुराहरू चाहिँ यहाँनिर लेखिएको कुराहरू हामीले पाएका थियौँ। जब हामीले यो बाइबललाई यसरी हामीले अध्ययन गरेका थिएनौँ अनि यहाँभित्र लेखिएको कुराहरूलाई हामीले राम्रोसँग निहाल्न सकेको रहेन रहेछौँ भन्ने खालको मलाई योजनाहरू भइरहेको थियो है। जब हामीले यो अध्ययनलाई सुरु गऱ्यौँ अनि यो अध्ययन सुरु गर्दै जाँदाखेरि चाहिँ पावलले मण्डलीहरूलाई दिएको शिक्षाहरू, मण्डलीमा हुनुपर्ने गुणहरू, मण्डलीमा चाहिने खालको है शिक्षाहरू चाहिँ आज यहाँनिर दिएको कुराहरू हामीले पाएका छौँ। अनि यो कुराहरूले चाहिँ हाम्रो जीवनमा धेरै नै आशिषको महसुसहरू भइरहेको छ है। मलाई चाहिँ भइरहेछ, हजुरहरूलाई पनि भइरहेको होला। यहाँनिर तीतसको पुस्तकमा आइपुग्दाखेरि पावलले तीतसलाई यहाँनिर दिएको शिक्षाको बारेमा हिजो हामीले पढिरहेको थियौँ।
विशेष गरेर तीतस 1 अध्यायको 5 पदमा यहाँनिर के भन्छ परिचयमा पनि दिएको रहेछ। क्रेटमा चाहिँ तीतसलाई छोड्नुको कारण चाहिँ त्यहाँ भएको अपुरो कुराहरूलाई पुरा गर्नुको लागि भनेर चाहिँ त्यहाँनिर लेखिएको छ है। अपुरो भएको कुराहरू त्यो क्रेटको मण्डलीहरूमा, त्यहाँको विश्वासीहरूमा, आज तिनीहरूको बिचमा चाहिने कुराहरूको विषयमा चाहिँ आज तिमीले त्यो कुराहरू तिमीले भनिदिनु, पुरा गरिदिनु भनेर चाहिँ पावलले तीतसलाई सिकाएको कुराहरू हामीले सिक्दैछौँ यहाँबाट है। हुन्छ, म सानो प्रार्थना गरिहाल्नु पर्यो, म धेरै बोलिसकेँ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, म तपाईँलाई विशेष गरेर धन्यवाद दिन चाहन्छु प्रभु। यो बेलुकाको समय फेरि पनि हामी यो तीतसको पुस्तकलाई प्रभु अध्ययन गर्दैछौँ। परमेश्वर बाबु, तपाईँ परमेश्वरलाई म बिन्ती गर्छु, यो तीतसको पुस्तक 2 अध्यायको प्रभु वचनबाट हामीलाई प्रकाशहरू दिनुहोस्। वचनको प्रभु गहिराइतामा हामीलाई पुग्नको लागि, यहाँ भएको कुराहरू जान्नको लागि परमेश्वर हामीलाई मद्दत गर्नुहोस्। प्रभु, म त केही पनि होइन, परमेश्वर पवित्र आत्मा तपाईँ नै हुनुहुन्छ हाम्रो सबैको शिक्षक र हामीलाई सिकाउनु हुने प्रभु तपाईँ परमेश्वरले आज हाम्रो माझमा प्रभु, आज म चाहिँ माध्यम मात्रै हो, तर वचन तपाईँको हो, वचन नै तपाईँ हुनुहुन्छ प्रभु। आज यो वचन चाहिँ हाम्रो बिचमा परमेश्वर तपाईँ परमेश्वरले साँच्ची नै प्रभु बाँड्नको लागि मलाई सहायता गर्नुहोस्। सुन्ने छोराछोरीलाई पनि प्रभु सबै वचनको समय प्रभुको हातमा राख्दै बिन्ती येशू प्रभु तपाईँको नाउँमा, आमेन। हुन्छ, हामी यहाँ हाम्रो पास्टर बाबाले पनि देखाइदिँदै हुनुहुन्छ, तपाईँहरूले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। यहाँ तीतस 2 को 1 देखि 14 सम्म रहेछ आजको हाम्रो वचन। विशेष गरेर यसको मुख्य पद चाहिँ हामीले हिजो पनि हेरेका थियौँ, तीतस 1 को 5 पद हो है। त्यो चाहिँ त्यहाँ भएको अपुरो कुराहरूलाई पुरा गर्नु भनेर चाहिँ तीतसलाई त्यो ठाउँमा छोड्नु भएको छ पावलले। अनि यहाँनिर विभिन्न समुदायको निम्ति शिक्षा भनेको छ है, विभिन्न समुदायको निम्ति। आज हामी मण्डलीमा एउटा पृष्ठभूमिबाट मात्रै आएको हुँदैनौँ, हामी विभिन्न समुदायबाट हामी भेला भएका हुन्छौँ। अब त्यो मण्डलीमा हामी भेला भइसकेपछि त्यहाँभित्र हामीलाई चाहिने सिद्धान्तहरूको लागि चाहिँ पावलले त्यहाँनिर शिक्षा दिन पर्ने थियो, किनकि त्यो मण्डली परमेश्वरको वचनले सुसज्जित हुनु पर्यो। त्यो मण्डली एउटा ईश्वरीय मण्डली है, ईश्वरीय मण्डली, ईश्वरीय परिवार बन्नु पर्यो। अनि त्यहाँभित्र चाहिने गुणहरूको विषयमा त्यहाँनिर भएको अपुरो कुराहरूलाई पुरा गर्नको लागि चाहिँ पावलले तीतसलाई त्यो ठाउँमा छोड्नु भएको कुरा हामीले बुझेको छौँ। अब 1 पददेखि म पढ्छु। तिमीले चाहिँ जे पक्का धार्मिक सिद्धान्त सुहाउँदो छ त्यही सिकाऊ भनेको छ है। 1 पदमा तीतसलाई पावलले तिमीले चाहिँ जे पक्का धार्मिक सिद्धान्त सुहाउँदो छ त्यही सिकाऊ भनेको छ। त्यहाँनिर क्रेटमा भएका ती है जो जो व्यक्तिहरू थिए, आज उनीहरूलाई चाहिँ जुन कुरा चाहिँ धार्मिक सिद्धान्त सुहाउँदो छ त्यही सिकाऊ है तीतस भनेर त्यहाँ भन्नुभएको छ। 2 मा वृद्ध स्त्रीहरूलाई, अब यहाँनिर है भाग भाग छुटिएको छ, वृद्ध मानिसहरूलाई संयमी, गम्भीर, समझदार, विश्वासमा पक्का, प्रेम र धैर्यमा ढिट हुन सिकाऊ भन्नुभएको छ है। वृद्ध मानिसहरूलाई आज कतिजना वृद्धहरू आज ढिलो प्रभुमा आएको कारणले गर्दा उनीहरूको भित्र परमेश्वरको वचन छिटो पस्न सक्दैन। म कतिचोटि मण्डलीहरूमा वृद्धहरूको विचार गर्ने गर्छु है। आज वृद्धहरू चाहिँ एउटा नानीहरूको जस्तो स्वभाव हुन्छ, उनीहरू कतिचोटि नानीहरूसँग खेलिरहेका हुन्छन्, कतिचोटि परमेश्वरको ध्यान, वचनप्रति ध्यान हुँदैन। त्यसै कारणले पनि होला यहाँनिर पावलले तीतसलाई भनेको छ, वृद्ध मानिसलाई संयमी, गम्भीर, समझदार र विश्वासमा पक्का, प्रेम र धैर्यमा ढिट हुन सिकाऊ भनेको छ है। अब यो चाहिँ मण्डलीका, यो 21औं शताब्दीका मण्डलीहरूमा पनि पर्छ यो कुराहरू। आज मण्डलीका अगुवाहरूले चाहिँ वृद्धहरूलाई पनि सिकाउनु पर्दछ है। यहाँनिर भनेको छ, सिकाऊ भनेको छ, किनकि यो तीतसलाई मात्रै भनेको होइन, तपाईँ र मेरो पनि यो जिम्मेवारी छ। अब हामी आएर 3 मा हेर्छौँ भने यसरी नै वृद्ध स्त्रीहरू है, अब वृद्ध स्त्रीहरूलाई पनि सिकाउने आदेश दिनुभएको छ। आचरण व्यवहारमा श्रद्धालु हुनुपर्छ अरे वृद्ध स्त्रीहरू है, जो वृद्ध छन् आचरणमा है, हाम्रो चालचलन, आचरण भन्नाले चालचलनहरू हुन्छ है। सरी, मेरो घाँटी एकदमै चिलाइरहेछ। आचरण व्यवहारहरूमा श्रद्धालु हुनुपर्छ वृद्ध स्त्रीहरू, अनि बदख्वाई नगर्ने भनेको छ है। बदख्वाई भन्नाले हामी कतिचोटि अरूहरूको बारेमा बात मार्ने गर्छौँ, अनि त्यो गर्नु हुँदैन भनेर सिकाऊ है तिमीले भन्नुभएको छ। धेरै मदपान नगर्ने हुनुपर्छ भनेर पनि तिमीले सिकाउनुपर्छ भन्नुभएको छ है। कतिचोटि भन्छ नि, प्रभुमा आएर पनि मानिसहरूले मदपानहरू गरिरहेको हुन्छ, अनि त्यस्तो बारेमा पनि तीतसलाई तिमीले सिकाऊ, त्यो गर्नु हुँदैन भनेर भन्नुभएको छ। भन्ने आदेश देऊ भन्नुभएको छ है। मदपानहरू गर्नु हुँदैन भन्ने आदेश देऊ है तिमीले त्यो वृद्ध स्त्रीहरूलाई भन्नुभएको छ। बदख्वाई नगर्ने, मदपान नगर्ने हुनुपर्छ भनेर भन्नुभएको छ। जे असल छ तिनीहरूले त्यही सिकाऊ भनेको छ है। जे असल छ है, कुन कुरो चाहिँ मण्डलीलाई सुहाउँछ त्यो कुरा चाहिँ सिकाऊ भनेर भन्नुभएको छ। 4मा तिनीहरूले तरुणीहरूलाई आफ्ना आफ्ना पति र बालबच्चाहरूलाई प्रेम गर्न भने चाहिँ तिनीहरूले त्यो वृद्ध स्त्रीहरूलाई पनि जिम्मेवारी छ यहाँनिर है। तिनीहरूले तरुणीहरूलाई आफ्ना आफ्ना पति र बालबच्चाहरूलाई प्रेम गर्न र 5मा पुग्यो, र तिनीहरू समझदार, पतिव्रता, घरजम गर्न सक्ने, दयालु वा आफ्ना पतिको अधीनमा रहने हुनलाई तालिम दिउन् भनेको छ है। आज एउटा पारिवारिक जीवन कसरी जिउनुपर्छ परमेश्वरको जन भइसकेपछि त्यस विषयमा पनि तिनीहरूले तालिम दिउन् भनेको छ है। पारिवारिक जीवन राम्रोसँगले जिउन नसकेको कारणले गर्दा नै परिवारमा अशान्ति हुन्छ है। एउटाले अर्कालाई बुझ्न सकेको हुँदैन, एउटा अर्कोप्रति आज है जब घमण्डले फुल्न थाल्छ तब परिवारमा एउटा आशिषको महसुस हुँदैन। तर एउटाले अर्कोलाई सिकाएको छ, राम्रोसँगले तालिम पाएको छ भने चाहिँ त्यो घर चाहिँ एउटा ईश्वरीय परिवार हुन पुगिरहेको हुन्छ। यस कारणले गर्दा पावलले यी कुराहरू भनेका छन् कि आज जवानी तरुणी भनेको एउटा जवानी स्त्रीलाई भने चाहिँ स्त्रीहरूलाई आफ्ना पति र बालबच्चाहरूलाई प्रेम गर्न है, र तिनीहरू समझदार, पतिव्रता, घरजम गर्न सक्ने, दयालु वा आफ्ना आफ्ना पतिका अधीनमा रहने हुनलाई तालिम दिउन् भनेको छ है। तालिम दिनुपर्छ। आज कतिचोटि मैले धेरैवटा चर्चको नियमहरू म सुन्छु, जब उनीहरूको विवाह हुनुभन्दा अगाडि है मग्नी जब हुन खोज्छ त्यतिखेर चाहिँ पास्टर बाउहरूले पहिले गएर चाहिँ उनीहरूलाई विवाह के हो भनेर सिकाउनु पर्छ भन्ने कुराहरू हामीले मैले सुनिरहेको थिएँ है। अनि विवाहको विषयमा चाहिँ उनीहरूलाई पहिले सुनाइसकेर एकदम परिपक्व पारेर त्यसपछि चाहिँ उनीहरूको विवाह गरिदियो भने चाहिँ राम्रो हुन्छ भन्ने कुराहरू मैले सुन्दै थिएँ। यसरी नै आज यहाँनिर पनि भनिएको छ कि तिनीहरूलाई तालिम देऊ, आफ्नो घर कसरी चलाउनु पर्छ है, परिवारलाई कसरी माया गर्नुपर्छ, परिवारलाई कसरी चाहिँ राम्रो बनाउनु पर्छ भन्ने विषयमा तिमीले तालिम देऊ है भनेर भन्नुभएको छ। के कारणले भन्दाखेरि यहाँ के भन्छ, ताकि परमेश्वरको वचनको निन्दा हुन नपाओस् भने चाहिँ। आज राम्रो परिवार छ भने त्यो परिवारमा कोलाहल हुँदैन भने आज त्यो परिवार चाहिँ एउटा ख्रिस्टको के भन्छ अङ्ग भएर एउटा उदाहरण बन्न सक्छ। नत्र भने यदि विश्वासी भएर पनि त्यो परिवारमा शान्ति छैन, मेलमिलाप छैन, एउटा है आफ्नो परिवारलाई राम्रो चलाउन जानेको छैन भने चाहिँ आज त्यो परिवार एउटा उदाहरण होइन, तर परमेश्वरको निन्दा हुन्छ, क्रिस्चियनहरू यस्तो फल्ना यस्तो उस्तो भन्ने हुन्छ। त्यही कारणले गर्दा पावलले अघिबाटै तीतसलाई यो कुराहरू तिमीले सिकाऊ आफ्नो मण्डलीमा भनेर उहाँले भन्नुभएको छ। अनि 6मा त्यही बमोजिम जवानहरूलाई है, जवानहरूलाई पनि सिकाउने आदेश यहाँनिर दिएको छ। जवानहरूलाई पनि आत्मा संयमी हुनलाई आदेश देऊ भन्नुभएको छ है। जवान जवानी हाम्रो भाइ बहिनीहरू जति पनि जवान हुनुहुन्छ उनीहरूलाई पनि एउटा मण्डलीको अगुवा भइसकेपछि मण्डलीको एउटा अग्रज जो पुरानो जोहरू छन् उहाँहरूलाई चाहिँ एउटा सिकाउनु पर्छ भनेर यहाँनिर आदेश दिएको छ। अनि आत्मा संयमी हुनलाई है, आत्मा संयमी भन्नाले एउटा पवित्र जीवन बिताउनु पर्दछ।
संयमी भन्नाले हामी बुझ्छौँ उसले चाहिँ सबै कुरा त्याग गरेको हुन्छ अनि ऊ चाहिँ एउटा परमेश्वरको लागि मात्रै खटिएको व्यक्ति हुन्छ। अनि त्यस्तो हुनको लागि चाहिँ आज तालिम दिनु पर्यो, उनीहरूलाई सिकाऊ भनेर भन्नुभएको छ, अर्ती देऊ भन्नुभएको छ है। अनि साथमा सबै कुरामा असल कामको नमुना भई तिमीले आफूलाई देखाऊ है। अब सिकाउने व्यक्तिलाई पनि उहाँले भन्नुभएको छ कि सबै कुरामा असल कामको नमुना भई तिमीले आफूलाई देखाऊ भन्नुभएको छ। अब तपाईँ र मैले पनि नमुना भएर मण्डलीमा देखाउनु पर्दछ, किनकि हामी सुन्छौँ कतिजनाले भनेको हामी बाइबल पढ्छौँ तर अरू मानिसहरूले चाहिँ हामीलाई पढिराखेको हुन्छन् है। त्यसकारणले गर्दा आज तपाईँ र म एउटा नमुना बन्नु पर्दछ। पावलले तीतसलाई यो शिक्षा दिएको छ र तिम्रो शिक्षामा इमान्दारी, गम्भीरता र कसैले निन्दा गर्न नपाउने ठिक बोली होस् भनेको छ है। शिक्षा दिँदा पनि अब होसियारी हुनु पर्यो, मैले कस्तो बोल्दैछु, कसरी मैले शिक्षा दिँदैछु, मैले बोलेको कुराले मानिसहरूलाई आशिष पुग्दैछ कि चोट पुग्दैछ है। आज कतिजनाको स्वभावहरू खरो स्वभावले परमेश्वरको वचन है बोल्ने हुन्छ। मलाई हिजो अस्तिको दिन एकजना दिदीले मलाई कल गरेर भन्दै हुनुहुन्थ्यो, त्यो एउटा सङ्गति हुन्छ है, त्यो सङ्गतिमा एकजना पास्टरनी आमाले वचन बोल्नु भएको थियो। अनि त्यो सङ्गतिमा तपाईँलाई वचन कस्तो लाग्यो, कतिजनाले त खरो भयो भन्दै थिए भन्दै हुनुहुन्थ्यो। अनि म चाहिँ त्यो दिन बस्न पाइनँ, म बसिनँ भनेर मैले भने। अनि आज त्यस्तो खरो स्वभावले वचन बोल्ने पनि हुन्छन् मान्छेहरू। तर यहाँनिर के भनेको छ भन्दाखेरि सबै कुरामा असल कामको नमुना भई तिमीले आफूलाई देखाऊ र तिम्रो शिक्षामा इमान्दारी, गम्भीरता र कसैलाई निन्दा गर्न नपाउने ठिक बोली होस् भन्नुभएछ है। हामीले बोल्दाखेरि पनि विचार पुऱ्याउनु पर्यो, म कसरी बोल्दैछु, कसैको हृदयमा चोट पुग्दैछ कि परमेश्वरको आशिषले है उनीहरूको जीवन भरिँदैछ भन्ने कुरामा हामीले ध्यान पुऱ्याउनु पर्यो। यदि हामीले ध्यान नपुऱ्याई जताततै बोल्छौँ भने आज हाम्रो मण्डली उँभो लाग्दैन अनि हामी पनि उनीहरूको अगाडि एउटा नमुना बन्न सक्दैनौँ भनेर यहाँबाट बुझिन्छ है। ताकि हाम्रो विरोधमा खराबी बोल्ने कुरा यही केही नभएकोले हाम्रो विरोधी शरममा परोस्। आमेन। यहाँनिर है आज हाम्रो बोली वचन आचरण हाम्रो मण्डलीको सबै कुरालाई देख्दाखेरि आज मानिसहरूले चाहिँ आशिष पाउन्, हाम्रो विरोधमा उनीहरूले बोल्नु नपाउन्, तर यदि बोलिहाले भने पनि तिनीहरू आफै शरममा परुन् भन्नुभएको छ है। र यसकारण हामी मण्डलीका अगुवाहरू जति पनि छौँ है, आज हामीले पनि होस पुर्याउनु पर्ने रहेछ भन्ने कुरा हामी यहाँबाट थाहा पाउँछौँ। अब हामी 9 आइपुगेका छौँ। यहाँ कमाराहरूलाई भनेको छ है, कमाराहरूलाई पनि आफ्ना मालिकको वशमा रहन हरेक कुरामा आफ्ना मालिकहरूलाई सन्तुष्टि तुल्याउने आदेश देऊ भन्नुभएको छ। हेर्नुहोस् है कति मजाले भाग भाग छुट्याएर है आज यहाँनिर हरेक कुरामा चाहिँ उहाँले एउटा भाग भाग छुट्याएर मण्डलीभित्र हुनुपर्ने कुराहरू है, मानिसलाई चाहिने शिक्षाहरूको बारेमा पावलले तीतसलाई यो कुराहरू तिमीले आदेश देऊ भन्दै हुनुहुन्छ। अब यो कमाराहरूलाई, अब अहिलेको जमानामा त कसैको घरमा कमारा छैन होला। आज पावलको समयमा त्यतिखेर है कतिजनाको घरमा, धनीमनीको घरमा कमाराहरू राख्ने चलनहरू पनि थियो है। र आजको दिनमा पनि कतिवटा ठाउँमा है हामी एउटा कमारा त भन्दैन यो समयमा, आज काम गर्न जान्छौँ त्यो कम्पनीको मालिक हुन्छ है। अनि हुनसक्छ त्यो व्यक्तिहरूलाई यदि प्रभुलाई पाएको छ भने यो शब्दहरूले है, यो वचनहरूले उनीहरूको जीवनमा पनि काम गर्न सक्छ। यहाँ भनेछ कमाराहरूलाई पनि आफ्ना मालिकको वशमा रहन हरेक कुरामा आफ्ना मालिकहरूलाई सन्तुष्टि तुल्याउने आदेश दियो भन्नुभएछ। हामी अहिलेको यो अमेरिकामा सम्झिन्छौँ भने हामी विभिन्न कम्पनी हुँदै काम गर्न जान्छौँ अनि त्यहाँनिर सुपरभाइजर, म्यानेजर हरेक हुन्छ है, काम लगाउने त्यहाँको एउटा ओनर पनि हुन्छ। अनि उनीहरूको अगाडि चाहिँ एउटा असल कामहरू गरेर उसको हृदय पनि सन्तुष्टि हुने गरी तिमीहरूले काम गरून्, तिमीले त्यो आदेशहरू देऊ है तीतस भनेर भन्नुभएको छ। र तिनीहरू मुख लाग्ने नहुन् भनेको छ है। कतिचोटि मालिकलाई काम गर्दा मन परेन भने उनीहरूले गाली गर्छन् अनि त्यो समयमा तिनीहरू चाहिँ मुख नलागुन् भनेर पनि भन भनेर भन्नुभएछ। 10मा तिनीहरूले चोरी नगरून् है। कतिचोटि काममा जाँदाखेरि मानिसहरूले हरेक थोक बोकेर ल्याएको हुन्छ है, तर त्यो कुराहरू नगरून् भन्ने कुरा यहाँनिर सिकाउ तिमीले भन्नुभएको छ 10मा। तर पूर्ण रूपमा विश्वासयोग्य होउन् यसरी हरेक कुरामा तिनीहरूले हाम्रा मुक्तिदाता परमेश्वरका धार्मिक सिद्धान्तको शोभा बढाउन् भनेको छ। आमेन। सबैजना चाहिँ विश्वासयोग्य भएर एउटा धार्मिकतामा जीवन जिएर तिनीहरूले चाहिँ है, यहाँ के भनिन्छ, हाम्रा मुक्तिदाता परमेश्वरका धार्मिक सिद्धान्तको शोभा बढाउन् भन्नुभएको छ है। आज असल भइदिए परमेश्वरको जनहरू भने बढाइ चाहिँ परमेश्वरको हुन्छ, किनकि परमेश्वरको राज्य बढ्छ, परमेश्वरको कामहरू बढ्दै जान्छ, परमेश्वरको महिमा बढ्दै जान्छ। यस कारणले गर्दा जति पनि पावलले तीतसलाई सिकाउन दिएको कुरा छ नि, कुनै पनि बेफाइदाको छैन, सबै फाइदाजनक छ है। यो सबै कुरा नियमहरू हामीले पालन गर्दै जान्छौँ भने आज परमेश्वरको राज्य चाहिँ बढ्दै जान्छ, वृद्धि हुँदै जान्छ। त्यहाँ प्रभुको असल कामहरू देख्छन्, तपाईँ र मेरो जीवनमा ख्रीष्ट येशू परमेश्वरलाई देख्छन् है। 11मा, किनकि सबै मानिसहरूका मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको छ है। आज तपाईँ र मेरो जीवनबाट प्रकट हुनुपर्छ सुसमाचारहरू है। त्यसै कारणले गर्दा संसारमा भएका सबै मानिसहरूको लागि पनि उहाँको अनुग्रह प्रकट भएको छ, किनकि तपाईँ र मेरो जीवनबाट सुसमाचारहरू मानिसहरूमा पुग्नु पर्दछ है। यस कारणले गर्दा यहाँ 12ले भन्छ, जसले हामीलाई भक्तिहीनता र सांसारिक तृष्णाहरू त्याग्न र संसारमा संयमी, सोझो र भक्त भएर जीवनयापन गर्न तालिम दिन्छ भनेछ है। जुन शिक्षाहरूले चाहिँ तपाईँ र मलाई चाहिँ यहाँनिर सोझो है, सोझो भएर, एकदम संयमी भएर एउटा भक्तिपूर्ण जीवनलाई यापन गर्न तालिम दिन्छ। यी कुराहरूले तपाईँ र मैले जब यी कुराहरूलाई सुन्छौँ, पालन गर्छौँ र हामीले हाम्रो मण्डलीमा सिकाउँछौँ भने तपाईँ र मेरो मण्डली एउटा सुन्दर बन्छ, सुन्दर बनिँदै जान्छ है। र 13ले भन्छ, र हाम्रो धन्यको आशा हाम्रा महान परमेश्वर र मुक्तिदाता येशू ख्रीष्टका महिमाको आगमनको हामी प्रतीक्षा गर्दछौँ। हाम्रो आशा चाहिँ कसमा छ त? हाम्रो जिउँदो परमेश्वर है, जसमा हामीले आशा राखेका छौँ, मुक्तिदाता भनेको छ, येशू ख्रीष्टका महिमाको आगमनको हामी प्रतीक्षा गर्दछौँ। आज उहाँलाई नै यो सबै कुरा हुनुपर्दछ है। हामी आज्ञाकारी हुनु चाहिँ परमेश्वरलाई नै उचाल्नु हो। 14ले भन्छ, ख्रीष्टले हामीलाई सबै अधर्मबाट मोल तिरेर उद्धार गर्नुभयो है। ख्रीष्ट येशू संसारमा आएर तपाईँ र मलाई सबै हाम्रो पाप र अधर्मबाट मोल तिरेर है, मोल पनि कस्तो रुपियाँ पैसाको होइन, उहाँले आफ्नै जीवन दिएर हामीलाई है उद्धार गर्नुभएको छ हाम्रो पापबाट, हाम्रो अधर्मबाट। आज उहाँको त्यो असल सम्पत्तिहरू चाहिँ हाम्रो जीवनमा राखुन् भनेर तपाईँ र मलाई चुन्नु भएको छ। र हाम्रो जीवनमा चाहिँ यहाँ के भनेको छ, उद्धार गर्नुभयो, सुकर्ममा जोसिलो भएको आफ्नै निम्ति एक विशेष जाति शुद्ध पार्नलाई आफूलाई दिइहाल्नुभयो भनेको छ है। हामी विशेष जातिलाई शुद्ध पार्नको लागि येशू प्रभुले आफ्नो जीवनलाई त्यो कलवारी क्रुसमा दिनुभएको छ र हाम्रो लागि उहाँ मारिनुभयो, गाडिनुभयो, हाम्रो लागि उहाँ फेरि पनि बौरी उठ्नु भएको छ सधैँको लागि। अब उहाँले चाहिँ त्यो मृत्यु र पातालको साँचाहरू लिएर बौरी उठ्नु भएको छ। अब मृत्युले तपाईँ र मलाई कहिले पनि जित्न पाउँदैन, किनकि मृत्युको खिल नै छैन। तपाईँ र मेरो लागि मृत्युको खिलहरूलाई उहाँले निकालिदिनु भएको छ। यस कारणले गर्दा तपाईँ र म परमेश्वरको एउटा उदाहरण भएर तीतसलाई दिएको शिक्षा अनुसार हाम्रो मण्डली पनि परमेश्वरको शिक्षाले सुसज्जित भएर जब हाम्रो मण्डली बढ्छ तब परमेश्वरको महिमा हुँदछ। अब 15 पद अन्तिममा हामी आइपुगेका छौँ। यी कुराहरूको घोषणा गर पुरा अधिकार सहित भनेको छ है। पुरा अधिकार सहित अर्ती उपदेश देऊ र हप्काऊ, कसैले तिम्रो अवहेलना नगरोस् भनेको छ है तीतसलाई। तिमीले चाहिँ यो कुराहरूको घोषणा गर, यो जति पनि यहाँ माथि हामीले पढ्यौँ आज त्यो कुराहरूको तिमीले घोषणा गर, पुरा अधिकार सहित भन्नुभएको छ। अर्ती देऊ, उपदेश देऊ र हप्काऊ भनेको छ, कसैले तिम्रो अवहेलना गर्न नपाओस् भन्नुभएको छ है। आज मण्डलीका अगुवा अग्रज जति पनि प्रभुका जनहरू शिक्षा दिने व्यक्तिहरू हुनुहुन्छ है, हुन्छ आज मण्डलीमा आज उहाँहरूले चाहिँ एउटा मण्डलीमा राम्रो मण्डली बनाउनको लागि चाहिँ परमेश्वरले दिएको शिक्षाहरू चाहिँ हामीले सिकाउनु नै पर्ने रहेछ भन्ने कुराहरू जब हामीले वचन अध्ययन गर्दै आएका छौँ है, यहाँबाट हामीले सिकेका छौँ र हाम्रो परमेश्वरलाई धेरै धन्यवाद होस्, किनकि आज हामीले यी शिक्षाहरू पाउन सकेका छौँ। हाम्रो मण्डली पनि एउटा सुसज्जित हुन सक्छ यी कुराहरूले। र हामीले यो तीतस 2 अध्यायलाई आज हामीले पढिसकेका छौँ, किनकि आज परमेश्वरको वचनले हामीलाई भनिरहेको थियो, अपुरो कुराहरू अब हामीले पुरा गर्दै जानुपर्छ। मण्डलीमा कतिवटा कुराहरू अपुरो छ होला है, हामीले भन्न नसकेको होला, कतिचोटि परमेश्वरको शिक्षालाई दबाएर राखेको होला है। तर आज परमेश्वरको शिक्षालाई हामीले दबाएर राख्नु हुँदैन, किनकि जुन कुरा हामीले परमेश्वरबाट पाएको छौँ, येशू प्रभुले पनि भन्नुभएछ नि, जुन कुरा मैले पिताबाट पाएको छु अनि त्यो कुरा चाहिँ तिमीहरूलाई सुम्पिदिएको छु भन्नुभएको छ है। आज हामीलाई जुन कुरा हामीले पनि पाएको छौँ, सिकेको छौँ, त्यो कुरा आज मण्डलीलाई सिकाउनको लागि चाहिँ है हामीलाई दोस्रो तिमोथीको पुस्तक 3 अध्याय, सरी दोस्रै होला जस्तो लाग्यो, मैले बिर्सिनँ भने, त्यहाँनिर 16-17 पदमा हामीले पढ्छौँ भने परमेश्वरको वचन चाहिँ है सिकाउनलाई, धार्मिकतामा तालिम दिनलाई, अर्ती दिनलाई लाभदायक हुन्छ भनेको छ है। अनि तपाईँ र मलाई परमेश्वरको वचन चाहिँ सिकाउन, सच्याउन, अर्ती दिनलाई चाहिँ लाभदायक हुन्छ भनेर त्यहाँ लेखिएको छ। र आज तपाईँ र मैले जुन जिम्मेवारीहरू पाएका छौँ, आज यसलाई चाहिँ हामीले राम्रोसँगले पालन गर्छौँ र हाम्रो मण्डलीमा पनि लागू हुन्छ भने हाम्रो मण्डली एउटा आशिषित मण्डली बन्न पुग्छ। हुन्छ, म परमेश्वरको वचनलाई यतिमै राख्छु। मैले घटाएँ बढाएँ, मैले भन्न जानिनँ होला कतिवटा कुराहरू, परमेश्वरले मलाई क्षमा गरून् र हजुरहरूले पनि मलाई क्षमा गर्नुहोस्। यदि मैले बुझाउन नसकेको खण्डमा हजुरहरूको हातमा बाइबल छ, यहाँहरू आफैले अध्ययन गर्नुहोस् र यहाँबाट अझै राम्रोसँगले यहाँबाट शिक्षाहरू लिएर हामी प्रभुमा अगाडि बढ्न सक्नेछौँ। हुन्छ, म यति भन्दै आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ यो वचनको लागि। र यो वचनको लागि हाम्रो पास्टर साइमन पास्टर बाबुलाई गरिदिनुहोस् भन्नु पर्यो, उहाँले म्युट खोलेर धन्यवादको प्रार्थना। हालेलुया, येशू प्रभु। धन्यवाद।
आउनुहोस्, प्रार्थना गरौँ। स्वर्गमा हुने हाम्रो विराजमान परमेश्वर पिता प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँको स्तुति होस् अनि प्रभु तपाईँको महिमा होस्। हामीले तीतसको पुस्तक 2 अध्याय तपाईँको दासीबाट सुन्नु सक्यौँ। हामीलाई प्रभु तपाईँको वचन हाम्रो हृदयमा राख्नुको लागि अनि ती बमोजिम हामीलाई जिउनुको लागि सहायता गर्नुहोस्। सबै प्रार्थना येशूको नाममा, आमेन।
हुन्छ, धन्यवाद छ हाम्रो पास्टर बाबालाई। र यो रहल समय हाम्रो रेजिना बहिनी जो सञ्चालिका छोरीलाई म दिन चाहन्छु। सबैजनालाई फेरि पनि जय मसीह भन्दै म बिदा हुन चाहन्छु। जय मसीह।
जय मसीह।
अनि आउनेवाला दिनहरूमा साँच्ची नै हामीले अहिले सुने अनुसार यसरी नै है हामीलाई परमेश्वरले जुन चाहिँ जिम्मेवारी दिनुभएको छ प्रत्येकलाई, अनि त्यो जिम्मेवारी असल तरिकाले है उहाँको वचनमा रहेर हिँडेर हामी आफ्नो मण्डलीहरूलाई पनि असल तरिकाले चेलापन बनाउनमा परमेश्वरले हामी प्रत्येकलाई सहायता गर्नुभएको होस्। धन्यवाद। हुन्छ।
पावलले आज वृद्ध अवस्थामा भएका विश्वासीहरूलाई, जवान अवस्थामा भएका विश्वासीहरूलाई, ओ साँच्ची नै नोकरहरूलाई, त्यहाँका सबै समुदायका मानिसहरूलाई नै आफ्नो आफ्नो समुदायमा भएर गऱ्यौँ भने कुनै आज हामीले साँच्चै नै गल्ती
व्यक्तिगत परिवारमा सबले आशिष दिनुहोस् प्रभु। धन्यवाद। तपाईँ
Thank you, Jesus. Thank you, Jesus.
तपाईँले एक बनाउँदै लानुहोस् प्रभु।
आमेन, आमेन। जय मसीह सबैलाई।
जय मसीह।
जय मसीह।